जीवनको सबैभन्दा महत्त्वपूर्ण दिन हो र यो दिनले मलाई चाहिँ ठुलो अवसर प्रदान गरेको छ, साथसाथै चुनौती पनि दिएको छ। अवसर यो मानेमा प्रदान गरेको छ कि म अब देश र जनताको लागि प्रत्यक्ष रूपले सेवा गर्ने स्थानमा पुगेकी छु र चुनौती यो छ कि देश र जनताको सेवाका लागि हामीले गर्नुपर्ने धेरै कामहरू छ। नयाँ संविधानले व्यवस्था गरे अनुसारको यो पहिलो बैठक हो प्रतिनिधि सभा र राष्ट्रिय सभाको र आजको पहिलो सपथ ग्रहण हो। त्यसकारणले हामीले आज देश र जनताको लागि शपथ खाँदैछौँ। जनतालाई खुसी दिनका लागि, समृद्धिका लागि, विकासका लागि, भ्रष्टाचार मुक्त समाज निर्माणका लागि र देश निर्माणका लागि। त्यस कारणले गर्दा मलाई लाग्छ मैले चाहिँ राष्ट्रिय सभामा रहेर देशको सार्वभौमिकता, राष्ट्रियता, यसको अखण्डताको लागि आवाज उठाउनेछु, काम गर्नेछु। राष्ट्रिय एकता र सद्भाव र यसको प्रवर्धनका लागि काम गर्नेछु। तेस्रो कुरा चाहिँ समावेशी लोकतन्त्रको रक्षाका लागि काम गर्नेछु। चौथो कुरा सामाजिक न्यायमा आधारित आर्थिक समृद्धि प्राप्तितर्फका लागि मैले आफ्नो योगदान दिनेछु। अब अर्को कुरा, पाँचौँ कुरा चाहिँ महिलाको अधिकारका लागि, कलाकारहरूको अधिकारको लागि आवाज उठाउनेछु। त्यसका साथसाथै देश र जनताको विकासका लागि नै मैले सेवा गर्ने छु यहाँ रहेर।
नमस्कार। म मान्य सदस्यहरूको ध्यान मतिर एकछिन आकर्षित गर्न चाहन्छु। राष्ट्रिय सभाका मान्य ज्येष्ठ सदस्यज्यू, मान्य सदस्यज्यूहरू, म मनोहर प्रसाद भट्टराई, सङ्घीय संसदको महासचिव, सर्वप्रथम सङ्घीय संसदको राष्ट्रिय सभामा निर्वाचित हुनुभएकोमा मेरो र सङ्घीय संसद सचिवालय परिवारको तर्फबाट हार्दिक बधाई एवं शुभकामना व्यक्त गर्दै स्वागत पनि गर्न चाहन्छु। नेपालको संविधानको धारा 88 बमोजिम सङ्घीय संसदको प्रत्येक सदनका मान्य सदस्यले सदन वा त्यसको कुनै समितिको बैठकमा पहिलो पटक भाग लिनु अघि सङ्घीय कानुन बमोजिम शपथ लिनुपर्ने व्यवस्था भएअनुसार राष्ट्रिय सभा सदस्य निर्वाचन अध्यादेश 2074 को दफा 67 बमोजिम राष्ट्रिय सभाका मान्य सदस्यज्यूहरूका लागि यो शपथ ग्रहण कार्यक्रम आयोजना गरिएको जानकारी गराउन चाहन्छु।
मैले यहाँहरूलाई म भनेपछि यहाँहरूले सबैजनाले आफ्नो नाम मान्य सदस्यज्यूहरूले भनिदिनु होला। म मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु। ईश्वरको नाममा शपथ लिन्छु कि नेपालको सार्वभौम सत्ता र राजकीय सत्ता नेपाली जनतामा रहेको नेपालको संविधानप्रति पूर्ण वफादार रहँदै राष्ट्रिय सभाको सदस्य पदको कामकाज प्रचलित कानुनको अधीनमा रही मुलुक र जनताको सोझो चिताई कसैको डर नमानी पक्षपात नगरी पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनियताको कायम राखी इमान्दारीका साथ गर्नेछु।
धन्यवाद। बस्नु मान्य सदस्यहरू, शपथ ग्रहण भएकोमा म मान्य सदस्यहरूलाई पुनः बधाई तथा शुभकामना। राष्ट्र जलपानको कार्यक्रम आयोजना गरिएको छ। म सम्पूर्ण मान्य सदस्यहरूलाई सरिक हुन पनि अनुरोध गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
माननीय सदस्यज्यूहरू, यहाँहरूले शपथ लिनुभएको पेपर जो छ त्यसमा तल दस्तखत भनिएको छ, कृपया तल दस्तखत गरी दिएर बुझाइदिनु हुन अनुरोध गर्दछु।
मेरो फर्मै हरायो रे। त्यो दिदीले भनेको फर्म खोज्दा खोज्दा गरेको मेरो।
यतापट्टि छ।
यतापट्टि त ल्याइदिएको रहेछ त।
म यतापट्टि ल्याइदिएको भने नि त।
जानु न।
हामी पनि भेटायो यस्तो अवसर भेट्नै भयो नि होइन।
थाहा छैन अरू थाहा भएन, यो त भए अल्पो मात्र होइन। त्यसमा हिसाब तिनजनाको उपस्थित हामी यहाँ यसो।
हेलो।